कुनै पनि सङ्घ संस्थामा एउटा पदमा दुईजना व्यक्ति बसेर त्यो दुईजना व्यक्तिलाई तलब हामीले समितिले खुवाउने कि व्यक्ति फ्रीमा तलब काम गर्ने, त्यो प्रश्न मलाई एउटा जवाब चाहियो।
त्यो प्रश्न कसलाई, अध्यक्षलाई सोध्नु भयो।
होइन, मैले अध्यक्षज्यूलाई सोधेको प्रश्न यो अध्यक्षज्यूले जवाफ दिनुपर्छ। एउटै पदमा कुनै अधिवेशन गर्नुहोस्, चुनाव ल्याउनुहोस्, चुनावमा ल्याएर सचिव एउटा हुन्छ, उपाध्यक्ष एउटा हुन्छ, अध्यक्ष एउटा हुन्छ। यो कुरा चाहिँ तपाईँले अधिवेशनमा एउटा राख्नु पाउनुहुन्छ, अहिले राख्नु चाहिँ पाउनुहुन्न।
फेक गरेर काम गर्न खोज्नुभयो। त्यो फेक के हो भनेदेखि उहाँको पर्मिट भनेको फेदीमा छ। उहाँले पर्मिट बनाउनका लागि मसँग चाहिँ मेरो सिग्नेचरले बनाउनका लागि लिनका लागि त फेदीको लागि चाहिँ पर्मिटको चिठी ल्याउनु पर्यो नि। म पहेँटारको चिठी ल्याएर मलाई फेक गर्ने त्यो कति।
तपाईँहरू तोडफोड गरेर गर्नु जानुभयो भने हो, हिजो 22 तार हेर्नुहोस्, शान्तिधाम हेर्नुहोस्, अहिले कान्तिपुर आइरहेछ अझै पेल्न हामीलाई। यो ठाउँमा तपाईँहरू बोल्नुहोस् न, बोल्नु सकेन भने व्यवसाय उठाउनुहोस्। जाउँ, हामीले के गर्नु पर्यो तपाईँहरूलाई? छ नि व्यवसाय हित छैन हो, उहाँ पावर हुन्छ, पैसा छ, हामीसँग व्यवसाय छ नि त, पैसा पावर छैन नि हामीसँग, व्यवसाय लडौँ न हामी। आज उहाँले 3टा हाल्नुभयो गाडी कान्तिपुर, भोलि 10वटा थप्नु भयो भने हामी व्यवसायले के गर्नुहुन्छ? तपाईँहरू आफू आफै जुधेर बस्ने भयो भने भोलि यहाँ इपी पनि आउँछ यो ठाउँमा। तपाईँहरूलाई केमा चित्त बुझेन भन्नु, त्यही पद हामी दिलाइदिन्छौँ। व्यवसायले तपाईँलाई त्यही पदमा तपाईँलाई सम्मान गरेर राख्छौँ, पदकै लागि हो भने तपाईँहरू। तर तपाईँले गरेर व्यवसायलाई हितले लडेर देखाउनुहोस् न। पदको त तपाईँहरूलाई व्यवसायलाई मिलायो भने पद त्यत्तिकै तपाईँले पाउनुहुन्छ। तपाईँहरूलाई भन्नुहोस् न के चाहियो? व्यवसाय त हामी एकजुट छौँ नि, तर जम्न ठाउँमा गएर किन अरूले हामीलाई पेलिरहेछ त? हो, त्यही समितिले मैले सुनेको हाम्रो हिसाबले गाडी हाल्न त्यहाँ मिल्दैन, तपाईँहरूको हिसाबले हाल्नुहोस् भन्ने पनि सुनेको छौँ। तर होला नहोला, मान्छेले कुरा भनेको बराबर चरार गर्छ, त्यसमा नजाऊ। हामीले त्यसलाई कसरी रोकौँ त? ठिक छ, उहाँलाई हजुर हामी व्यवसायले ढोक्नु पऱ्यो नि, ढोकौँ न त। तिनवटा गाडी हटेर हामीले ढोक्नुपर्छ नि, हामी ढोकौँ, हाम्रो व्यवसायलाई राम्रो हुन्छ नि त। उहाँ अध्यक्ष सल्लाहकार, उहाँ हाम्रो कोही उहाँ मान्यता हुनुहुन्छ भने उहाँले त्यसो गर्यो भने अरू हामीलाई पेल्दैन। तपाईँहरूलाई सपोर्ट हामी व्यवसाय गर्नु तयार छौँ, तर तपाईँहरूले गरेर देखाउनु पर्यो नि त। अहिलेसम्म हामी व्यवसाय, कोही व्यवसायले हिसाब खोजे तपाईँहरूलाई? तपाईँहरूले हो, हामीले सोध्छौँ, हजुरहरूले एक्सिडेन्ट हुनु बेला गर्नु भएको छ, हामीले त्यही भएर हिसाब खोजेको छैनौँ। हामी पनि अबुझ होइन, बुझ्ने हो। तर तपाईँहरू 7जना जुदाजुद गर्नुभयो भने यत्रो कम्पनी तपाईँहरूले चलाएर बस्ने मान्छे जुधेर 7जना जुध्नु भयो भने यत्रो व्यवसाय कहाँ जाने? दोस्रो कुरो, तपाईँहरूले लेबी उठाउने ठाउँमा उठाउनुहोस् न, कतिको बाँकी होला उठाउनुहोस्। व्यवसाय होला, मेरो पनि बाँकी होला, तिर्ने पैसा तिर्नु पर्यो, लिने पैसा लिनु पर्यो। तर एउटा कुरो के भने लेबी बढी न तिर्ने बेलामा चाहिँ फोन आउँछ, बढी भएको बेलामा फोन किन आएन? लेबी तिर्नु बाँकी छ भने तपाईँहरूले फोन गर्नुभयो, ठिक छ, तिर्नुपर्छ। यो हामी व्यवसायिक, म एउटालाई तिरेन सबैलाई घाटा हो नि, तिर्नुपर्छ। तर बढी भएको बेलामा भाइ बढी आएछ भनेर फोन आउनु पर्यो। सिस्टममा तपाईँले यो गर्यो भने दुःख मन कसैको हुँदैन के। तपाईँहरू अब मुटु मुटु झगडा गऱ्यो भने अब हामी त के हो र, केही छ हाम्रो? तपाईँहरूले साथ हामीलाई छोडिदियो भने हामी कहाँ जाने भोलि? तपाईँहरू 7जना बलियो कि व्यवसाय बलियो? तर विचार गर्नुहोस्, व्यवसाय बलियो, 7जनालाई चुनेर त तपाईँहरूलाई राखेको हो नि। तपाईँहरूले गर्नु साथ छोड्नुभयो भने हामी कहाँ जाने? हामी 170वटा गाडी छौँ, व्यवसाय छौँ, 170वटा मुटु भने तपाईँहरू हो कि होइन? तपाईँहरू जुधेर एउटाले ल एउटा पद पाउनु भएन, अर्कोले एउटा पद ल ठिक छ, एउटा भण्डा एउटा कुरा गरौँ, भण्डासरले एउटा पद पाउनु भएन, सचिव सरले एउटा पद पाउनु भएन, अध्यक्ष सरले पद पाउनु भएन, पदै बिच्चे के समिति खोल्न जाने हो? पदै बिच्चे समिति खोल्न जाने भयो भने 4-5 जना गाडी नहुने यहाँ साउ छैन। एउटा एउटा समिति खोल्थ्यो होला त। सपोर्ट किन गर्नु पर्यो? सपोर्ट चाहिएर त गर्यो त। एकजनाले थुक्दा समुद्र बग्छ भने एउटाले थुक्दा समुद्र बग्दैन। किनभने हामी व्यवसाय बिना समिति हुँदैन, समिति बिना व्यवसाय हुँदैन, दुइटै चाहिन्छ। तर धम्की नहोस् कि सबै व्यवसायलाई बराबरमा हित होस् के, यो मेरो मान्छे होस्, त्यो तेरो मान्छे होस् नहोस्। एक्सिडेन्ट पर्दा सही सहीलाई सही होस्, गलतलाई गलत होस्, मान्छे कुनै पनि नछुट्टाओस्। मेरो भनाइ किनभने पावर पैसा जोसँग नि हुन्छ। अहिले पैसा नहुने मान्छे त कमै होला। पैसा भनेको छिडी हामी मरेर पैसा लान्थ्यौँ भने त मान्छे काटाकाट पनि गर्थ्यौँ होला, तर भोलि मरेर लाने केही पनि होइन नि। तर तपाईँहरू 7जनाले नै धोका दिने हो भने हाम्रो व्यवसाय के गर्ने? यति 169 जना कहाँ जाने? हाम्रो त घर राखेर धितो राखेर हामीले घर राखे होला, कुनैको धितो राखे होला, कुनैको जग्गा राखेर केही फ्यामिलीलाई गर्छु कि दुःख यही नेपालमा भनेर गरेको होला। यो तपाईँहरूले बुझिदिनु पर्यो। अब धेरै नभनौँ, यसमै सीमित।
यहाँ सबै साथीभाइहरूको कुरा सुनियो, सरहरूको पनि कुरा सुनियो, तर यो कुराहरू क्षणिकको लागि मात्रै जस्तो लाग्छ मलाई। केही कार्यक्रमहरू गरिन्छ, क्षणिक मात्रै छ। दुई चार दिन यसो बाटातिर केटाहरू राखिन्छ, अथवा केटाहरू कसरी राखिन्छ, के राखिन्छ, त्यो ड्राइभरै किनिदिँदो रहेछ फेरि दुई चार दिन। त्यो हुनु भएन। नियमहरू एउटा राम्रो राम्रो राख्नु पर्यो। जब समिति छ तब व्यवसायीहरू छ, यो व्यवसायीहरूले नै राखेको समितिलाई। समिति दह्रो भयो भने व्यवसायीहरू पनि दह्रो हुन्छ। त्यसैले समितिले पनि व्यवसायीहरूको कुरा सुनिदिनु पर्यो। म यसले यो गर त्यसले त्यो गर भन्दिनँ, व्यवसायीहरूले राखेको मागहरू पुरा गरिदिनु पर्यो। समितिहरू एकजुट भएर अघि बढ्नु पर्यो। यो टुटफुटको कुरा होइन, कति फुटिसके देखिसक्यो, कोही के कोही कम्पनीबाट आए, कोही के भएर आए, कोही बालाजु, कोही केही, सबै बिस्तारै सकिँदैछ नि। हो, बल्ल अहिले अलिकति हाम्रो कम्पनी अलिकति माथि जान लाग्यो, बाहिरबाट कहाँ कहाँबाट को कोले औँला हालेर टुट्ने र फुट्ने कुरा गर्छ, तर त्यस्तो हुनु भएन।
व्यवसायीको सल्लाह लिनुपर्ने हो, जानकारी पाऊँ। अनि अहिले जुन हाम्रो कम्पनी जुन फुट्ने भन्ने क्रममा थियो त्यो फुट्या हो होइन, अहिलेसम्म पुष्टि भएन, यो पुष्टि गराउनु पर्यो।
तपाईँहरूको पनि अलिकति लापरवाही छ साथीहरू, किनभने तपाईँहरू साङ्लामा नाक बहिराएर 10 मिनट कुर्नुहुन्छ, अनि त्यो पछाडि गाडी कहाँ आयो फोन गरेर तान्नुहुन्छ। तपाईँहरूमा पनि मनमुटाव छ, मैले मात्र कमाउनुपर्छ, मैले मात्र बचाउनुपर्छ भन्ने त्यो मनसाय भएको कारणले यो भएको साथी हो। तपाईँहरू 5 मिनट पाउने ठाउँमा 3 मिनट बसेर हिँड्नु न, तपाईँहरूले 2800 बचाउनुहुन्छ यार, 2500 बचाउनुहोस्। दिन सधैँ कमाउन हिँड्ने मान्छे हो। बिहान तपाईँले 10,000 कमाएर जानुभयो भने भोलिपल्ट बिहान 4 बजे कमाउन आइसक्नुहुन्छ। किन यति मरिमेटो गर्नुहुन्छ भनेर त्यो भन्दाखेरि पनि म खराब भएँ त्यो बेला पनि तपाईँहरूको नजरमा यसले बढी बोलो भन्नुभयो।
हेरिदिनुहोस् न भनेर पनि हजुरहरूलाई भन्यौँ। हामीले बस पार्कको अवस्था पनि एकदम नाजुक छ, बाटोको अवस्था पनि नाजुक छ, एकचोटि गएर त्यो पनि हेर्नु होला। जुन व्यक्तिको ट्युब छ त्यो व्यक्तिले गाडी हाल्न पाउनु पर्यो, संस्थाले गाडी हाल्न पाएन। संस्थाले हाल्ने हो भने त 20वटा गाडी योभन्दा 20 वर्ष अगाडिको मेरो ट्युब छ भन्दै आउने संस्थाले फलानु ट्युबमा गाडी हाल्न पाउँछ। हामीले गाडी चलाएर खान सक्ने स्थिति छैन दिनको फेदीमा। हामी आफै चालक भएर पनि तेल हाल्न सक्ने स्थिति छैन। यो कुरो एकचोटि हजुरहरू बसेर समीक्षा गर्नु होला। धन्यवाद।
पद्धति भएको छ, यो समितिले गराएको छ हामीलाई। र हामी यो अहिले टुट्ने फुट्ने कुरो भइरहेछ, यो हामी कतै पनि टुट्दैनौँ, कतै पनि जान्नौँ, हामी एक ढिका भएर जान्छौँ। र यो समितिले कार्य समिति विघटन गरेर अहिले नै एक हप्ताभित्रमा चुनाव गराउनुपर्छ। नयाँ चुनाव गराएपछि हामीले उहाँहरूलाई समर्थन गर्छौँ, कुनै हालतमा पनि उहाँहरूलाई हामीले समर्थन गर्छौँ। यो अलोकतान्त्रिक पद्धति छ, यो लोकतान्त्रिक पद्धतिमा जानुपर्छ यो समिति। धन्यवाद।
गर्छु म कलेज स्कुल तिनीहरूलाई गर्ने, एक साइडबाट विद्यार्थी हिँड्नेलाई त्यो म त्यो गरौँला। आज भोलि हुन्छ, त्यो भोलितिर पठाइदिन्छु म। अरू अब अरू अध्यक्षले सुन्नु भएको छ गुनासो, अध्यक्ष सरबाट सुन्नु होला। र अनि अब के?
जस्तो कुनै पनि सङ्घ संस्थामा एउटै पदमा दुईजना व्यक्ति राखेर दुईजनालाई तलब कसरी हजुर नमस्कार, सबजनालाई नमस्कार। कुनै पनि सङ्घ संस्थामा एउटा पदमा दुईजना व्यक्ति बसेर दुईजना व्यक्तिलाई तलब हामीले समितिले खुवाउने कि व्यक्ति फ्रीमा तलब काम गर्ने, त्यो प्रश्न मलाई एउटा जवाब चाहियो।
त्यो प्रश्न कसलाई, अध्यक्षलाई सोध्नु भयो?
होइन, मैले अध्यक्षज्यूलाई सोधेको प्रश्न यो अध्यक्षज्यूले जवाफ दिनुपर्छ। एउटै पदमा कुनै अधिवेशन गर्नुहोस्, चुनाव ल्याउनुहोस्, चुनावमा ल्याएर सचिव एउटा हुन्छ, उपाध्यक्ष एउटा हुन्छ, अध्यक्ष एउटा हुन्छ। यो कुरा चाहिँ तपाईँले अधिवेशनमा एउटा राख्नु पाउनुहुन्छ, अहिले राख्नु चाहिँ पाउनुहुन्न। अहिले किनभने अहिलेको स्थितिमा यो उसमा चाहिँ तपाईँहरूको सातजनाको मात्र मनमानीले चल्ने संस्था होइन, यो सबै व्यवसायीको उसबाट चलेको हो होइन। तर तपाईँहरू आफू खुसी मान्छे थप्ने, आफू खुसी राख्ने, हामीलाई कुनै जानकारी छ? तपाईँले कुनै दिन बोलाउनु भयो, कुनै दिन उठाउनु भयो तपाईँले हामीलाई यसरी बोलाएर हामीलाई मान्छे पुगेन, काम गर्ने मान्छे, हामीलाई काम गर्ने मान्छे चाहियो, हामीले राख्न लायौँ भनेर तपाईँले जानकारी गर्नुभयो? गर्नुभएको छैन नि अध्यक्षज्यू। यो कुरा चाहिँ अहिले जवाब चाहिन्छ। अनि 7 दिनको लेबी भन्ने कुरा छ, यो लेबीको लागि पनि तपाईँहरूले हेर्नु दिनु पऱ्यो। यसको जवाब अध्यक्षज्यूबाट मैले पाउनुपर्छ। हामी व्यवसायीले पाउने, मैले होइन, व्यवसायीलाई पाउनु दिने यो कुरा। मेरो दुई शब्द यति नै हो।
हामीले यहाँ यो दियालो पार्टी प्यालेसमा तपाईँहरूलाई चाहिँ बोलायौँ र सहर्ष स्वीकारेर तपाईँहरू आइदिनु भयो र मेरो तर्फबाट तपाईँहरूलाई नमस्कार। र प्रश्नको जवाब सचिवज्यूले दिइसक्नु भएको छ र मलाई पनि एउटा कुरा तपाईँहरूको प्रश्न जायज छ, तपाईँहरूको प्रश्नलाई अलिकति भण्डारी सरले प्रस्ट्याइदिइसक्नु भएको छ। मलाई पनि एउटा यहाँ आरोप लाग्यो, त्यो आरोप भनेको प्रकाशजीले म घरमै आएर चाहिँ यो गर्छु तँलाई भनेर चाहिँ भन्नुभयो अध्यक्षज्यूले भनेर आरोप लगाउनु भयो। त्यो विषयलाई मैले के भन्न चाहन्छु भने प्रकाशजीले हामीमाथि, तपाईँ व्यवसायीहरूमाथि फेक गरेर काम गर्न खोज्नुभयो। त्यो फेक के हो भनेदेखि उहाँको पर्मिट भनेको फेदीमा छ। उहाँले पर्मिट बनाउनको लागि मसँग चाहिँ मेरो सिग्नेचर बनाउनको लागि लिनको लागि त फेदीको लागि चाहिँ पर्मिटको चिठी ल्याउनु पऱ्यो नि। म पहेँटारको चिठी ल्याएर मलाई फेक गर्ने, त्यो कतिको जायज कुरा हो? उहाँको पर्मिट चाहिँ ठिक छ, फेदीमा मलाई हाल्न पाऊँ भनेर आएको भए मैले सिग्नेचर गरेर उहाँलाई पर्मिट हालिदिने हो। अनि उहाँले चाहिँ फेदी के छ त अनि पहेँटारमा मलाई चाहिँ यो गर भनेर के म अनपढ हो, मैले पढ्दिनँ? अनि मैले त्यो पढेको कारणले उहाँले त्यो फेक गर्नु खोजेको कारणले मैले ब्रेक गरिदिए हो। र त्यति गर्दाखेरि उहाँ मुरमुलिनु भयो, रिसाउनु भयो र मलाई चाहिँ यस्तो रे उस्तो रे यहाँ हामीले जानेछ। कसलाई धम्क्यायो? तपाईँहरू व्यवसायलाई धम्क्या होइन? अनि मैले उहाँलाई च्यालेन्ज गरेँ, तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँको घरमा आएर मैले थुतेर पिट्ने हैसियत छ भनेर मैले बोले हो। मैले गल्ती गरेँ? तपाईँहरूमाथि चाहिँ उसले चाहिँ षड्यन्त्र गर्छ भने मैले यति बोल्ने अधिकार छ कि छैन मेरो? हो, तपाईँहरूले मनन गर्नुहोस्, को मान्छे कस्तो मान्छे भनेर विचार गर्नुहोस् है। के भने अहिले उहाँलाई यो बोल्ने अधिकार पनि छैन। किन छैन? हिजो उहाँ हाम्रो व्यवसायी हुनुहुन्थ्यो, आज उहाँ कोही केही पनि हुनुहुन्न। उहाँले सम्पूर्ण चाहिँ क्युदेखि लिएर सबै बेचेर गइसक्नु भएको छ। हो, हामीले अहिले यही चाहिँ कार्यक्रममा पनि उहाँलाई देखिसकेपछि त किन आयो भन्न सक्थ्यौँ होला नि, तर हामीले भनेनौँ। तर हाम्रो चाहिँ पुराना व्यवसायी हुन् भनेर हामीले चाहिँ चुप लगाएर बस्यौँ नि त। त्यसले गर्दा मलाई के लाग्छ भने आज हामी प्रत्येक ठाउँमा प्रत्येक रुटमा हामी गएका छौँ र साथीहरू कतिसँग त म बसेर चिया खाएर गफ गरेर ए के छ यहाँ, के भइरहेछ भन्ने कुराहरू मैले त्यहाँका राय सल्लाहहरू लिइरहेको छु। अब साथीहरू कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। म जाँदाको समयमा कति साथीहरू हुनुहुन्छ त्यहाँ, कति हुनुहुन्न होइन। त्यसले गर्दाखेरि यो निगरानी भएन, यो गरेन भन्नुभन्दा अगाडि आफ्नो रुटको साथीहरूलाई ए यो फलाना कोही आयो कि आएन कम्पनीबाट, त्यो पनि बुझ्न जरुरत जस्तो लाग्यो मलाई।
होइन। म धेरै त कागज नै जान्छु, आशिषहरूसँग बसेर चिया नै खान्छु, कैलाशजीसँग बसेर म ए अङ्कल चिया खाउँ भन्छ, म चिया नै खाएर आउँछु है। यो कुराहरू धेरै अब मैले बोल्नु पर्दैन, साथीहरूले जवाब दिइसक्नु भएको छ। र तपाईँहरूको यस्तै गुनासोहरू के के भइरहेछ, प्रत्येक ठाउँमा के के समस्याहरू भइरहेछ, कसलाई कसलाई मर्का परिरहेछ भन्ने कुराले हामीले आज यो भेला पनि बोलाएका हौँ। र के भने जस्तो हिजोको दिनको कुरा अलिकति मलाई भन्न मन लाग्यो। के भन्न मन लाग्यो भने हिजो बालाजु मिनी बस व्यवसायी समिति हुँदा हामी एउटा तपाईँहरू जस्तै व्यवसायी हुँदा त्यहाँनिरको समस्या हामीले झेल्दै आज यो ठाउँमा हामीले ल्याएका छौँ। त्यो बेलामा हाम्रो सञ्जयजी, म पनि हामी रोडमा आफैले गाडी चलाउँथ्यौँ। त्यो बेलामा के हुन्थ्यो, एउटा इन्सुरेन्स गर्नु पऱ्यो भने ऋण खोज्न जानु पर्थ्यो। त्यसपछि के हुन्थ्यो, ऋण कसैले पत्याउँदैन, अनि गाडी इन्सुरेन्स नगरिकन चलाउने, यो समस्या भयो है सञ्जय सर। यसलाई चाहिँ हामी त्यसले चाहिँ यो कुरा आवाज उठाउनुपर्छ समितिमा भनेर हामीले सञ्जय सर यहीँ हुनुहुन्छ। अनि हामीले चाहिँ हामी अधिवेशनबाट चाहिँ सदस्य जितेर चाहिँ माथि गइसकेपछि अनि यो आवाजहरू उठाएर व्यवसायको हितको लागि अब यसो गर्नुपर्छ, व्यवसायीहरूलाई ऋण लिनु दिनुहुन्न भनेर हामीले लेभी अलिकति बढाएर चाहिँ त्यो सिस्टममा हामीले ल्यायौँ र आजसम्म यही सिस्टममा चलिरहेको छ होइन। र तपाईँहरूले के भन्नुभयो, थर्ड पार्ट फर्स्ट पार्टको कुरा गर्नुभयो। फर्स्ट पार्टको विषयलाई लिएर चाहिँ हामीले के भनेको छौँ भने 10,000सम्म व्यवसायले गर्ने, त्यसपछि कम्पनीले गर्ने भनेको छ होइन। 10,000सम्म कम्पनीले तिर्ने, त्यसपछि व्यवसायले गर्ने भनेको छ। हो ठिक छ, त्यो कुरालाई पनि व्यवसायी साथीहरूले आज हामीले 550 रुपियाँ उठाएको छौँ बसको हकमा होइन। तपाईँहरूले नै हामीलाई भन्नुहोस्, तपाईँहरूले नै बरु 100 रुपियाँ बढी उठाउनुहोस्, तपाईँहरूले यो गरिदिनुहोस् भन्नुहोस् न, हामी त्यो गर्न पनि तयार छौँ। र अब म साथीहरूले धेरै कुराहरू बोलिसकेका छ, म धेरै बोल्दिनँ। र साथीहरूको गुनासोलाई हामी अधिवेशनको कुरा छ, सानसभाको कुरा छ, सानसभा किन भएन भन्ने कुरा छ। र हामीले एक वर्ष ढिला भएको हो। परारको साल हामीले धुलीखेलमा लगेर सानसभा गरेकै हौँ। कति साथीहरू आउनुभयो, कति साथीहरू आउनु भएन, गरेका छौँ। तर एक वर्ष चाहिँ ढिला भएको हो। त्यो ढिला भएकोमा चाहिँ म क्षमा माग्न चाहन्छु।